दिन बालबालिकाको चाडपर्व भनेर हे साथी हो, बाल क्लबमा पनि लागौँ है हाम्रो हक अधिकार सम्झेर। दो बाटोमा हिँडिरहने त्यो यात्री, दो बाटोमा हिँडिरहने त्यो यात्री कहिले बन्छ अब थाहा छैन, त्यो कालो रात्रि कहिले हुन्छ भेट, मायाले हुन्छ सम्झना। गुरु तिमीलाई म के भनौँ, ज्ञानले भरिपूर्ण छु म। आमा बिनाको जिन्दगानी चिनी बिनाको चिया जस्तो, आमा बिनाको जिन्दगानी चिनी बिनाको चिया जस्तो, म के भनौँ तिमीलाई, जिन्दगीको मूल्य रहेछ सस्तो। आमाले जन्म दिएको छोराछोरीले विष पिएको, आमाले जन्म दिएको छोराछोरीले विष पिएको, स्कुल भने घारीतिर, पढाइ भने नालीतिर, यो जिन्दगी रहेछ कस्तो। धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू, साथै यस धरान उप-महानगरपालिका का वरिष्ठ प्रशासकीय अधिकृत गणेश खतिवडा सर र यस 15 नम्बर वडाको बाल मैत्री घोषणा समारोहमा सभापतिका आसन ग्रहण गर्नुहुने यस 15 नम्बर वडाका वडाध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू, साथै विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत यस समारोहलाई भव्यता र सभ्यतापूर्वक समापन गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण बाल क्लबका प्रतिनिधिज्यूहरू लगायत अपरेटरज्यूहरू, साथै पत्रकारज्यूहरू, हजुरहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल सञ्चारको तर्फबाट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। नमस्कार। म धेरै कुरा बोल्न चाहन्न किनकि हाम्रा मित्रहरूलाई भाषण धेरै मन पर्दैन भनेर मलाई थाहा छ। मैले सबैको अनुहारबाट मैले देखिसकेको छु होइन, र म भाषणमा धेरै कुरा राख्दिनँ, म लेखबाट प्रस्तुत गर्न चाहन्छु। मेरो एउटा सानो लेख छ, म त्यसैबाट हजुरहरूलाई मेरो कुराहरू राख्दछु। अशिक्षित भए बालबालिका शिक्षित बनाउनु पर्छ सबैले। बोतलको पानी फ्यालेर लिपिएको बोतल चाहिँ खाली भए विद्यालयहरू अब भराउनुपर्छ हामीले। भन्छन् सबैले भविष्यमा म यो बन्छु, म त्यो बन्छु, म इन्जिनियर पनि बन्छु, म डक्टर पनि बन्छु, तर कुनै मानिसको चित्त दुख्ने शब्द चाहिँ कहिले प्रयोग नगर्नु, म यो भन्छु। स्वर्ग छ है भविष्य, नर्क कहिले नबनाउनु है, सबैको सपना पुरा हुन्छ, हिम्मत कहिले नहार्नु है। विद्यालय गएपछि भविष्यको लक्ष्य सोचिरहनु, जीवन भनेको दुःख र सुखको खेल हो, त्यसलाई जहिले अँगालिरहनु। हाम्रो भविष्य राम्रो भएको छ। अहिलेको नयाँ नयाँ प्रविधिहरूले नसोचेको कुरा पनि पुरा गरिदिएका छन् हाम्रा वैज्ञानिकहरूले। हामीले विद्यालयमा सिक्ने त्यो एउटा अक्षर नै हो, हामीले विद्यालयमा सिक्ने त्यो एउटा अक्षर नै हो, वैज्ञानिकहरूले लिएको पनि एउटा लक्ष्य नै हो। लक्ष्य लिनु सबैले भविष्यको लागि अनि दक्ष बनाउँछ यसले। लक्ष्य लिनु सबैले भविष्यको लागि अनि दक्ष बनाउँछ यसले। मेरो भविष्य पनि कसैको भन्दा कम छैन, इन्जिनियर बन्ने लक्ष्य लिएको छु मैले। जति नै पढे पनि समाजमा बेरोजगार भयो भने पढेको केही अर्थ लाग्दैन। जति नै पढे पनि समाजमा बेरोजगार भयो भने पढेको केही अर्थ लाग्दैन। दुःख र कष्ट खपेर अघि बढ्न सिक्यो भने कुनै गरिब पनि पछि हट्दैन। दुःख र कष्ट खपेर अघि बढ्न सिक्यो भने कुनै गरिब पनि पछि हट्दैन। यो चाहिँ मैले हाम्रो धरानमा हेरेर, धरानको वातावरण हेरेर मैले सिकेको कुराहरू र देखेर बुझेको कुराहरू। र म हाम्रा बालबालिका, म पनि बालबालिका भएको नाताले हाम्रा मित्रहरूलाई म के भन्न चाहन्छु भने, हामी स्कुल गएर पढेर यो बुक रटेर मात्र हामीलाई काम हुँदैन। हामीले बाटोमा हिँड्दाखेरि कस्तो व्यवहार देखाउने, हामीले को को मान्छेसँग कसरी बोल्ने, को मान्छेसँग कसरी व्यवहार देखाउने, हामीले कुन ठाउँमा कस्तो शब्द प्रयोग गर्ने भन्ने कुराहरू हामीले घरबाट त सिक्छौँ सिक्छौँ र हामी बाल क्लबबाट पनि हामीले हाम्रा आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नदेखि लिएर आफ्ना भनाइहरू, आफ्ना भित्रको कुराहरू, मनका कुराहरू सेयर गर्न, राख्न, सबैको माझमा बोल्न हामीले बाल क्लबबाट नै सिक्ने गर्छौँ। र कृपया हामीले किताबको किरा भएर मात्र होइन, हामीले समाजमा एउटा असल नागरिकको रूपमा पनि चिनिन जरुरी छ। असल बालबालिकाको रूपमा उदाहरणीय बन्न पनि जरुरी छ। अहिलेदेखि हामीले अघि बढेनौँ भने पछि गएर हामी केही पनि गर्न सक्दैनौँ। यो म हजुरहरूलाई आग्रह पनि गर्न चाहन्छु। कृपया जो जो हामी मित्रहरू बाल क्लबमा आबद्ध छैनौँ भने हामी चाँडोभन्दा चाँडो बाल क्लबमा पनि आबद्ध हौँ।